36, £3.60.
हाम्रो सोमाई आजको ब्रेकफास्ट डे थर्ड थ्री। अब हामी फर्किन लागेको है। अब आज जोर्डन जाने खाने अब। मिठो। हामी फेरिबाट यताबाट आएको। अहिले त यस्तो बनाएको छ, ओत बनाएको छ है, कति मजाले। पहिला त यस्तो थिएन। हामीलाई 35 मिनट लाग्यो। अब यहाँबाट यो ब्रिजबाट सिधै हिँडेर जाने अब एमटिआर स्टेसनतिर। अहिले चाहिँ एकदम धेरै चेन्ज भएर छ। 24-25 वर्षबाट हङकङबाट आएको, हङकङमा आएको। यता सेन्ट्रलमा हामी फेरीबाट झऱ्यौँ। अनि यहाँ अझै कन्स्ट्रक्सनहरू चल्दै रहेछ। पहिला यस्तो थिएन, अहिले यसरी हेर्नु यस्तो राम्रोसँग यस्तो बनाइदिएछ ब्रिजहरू। अनि अरूभन्दा नि त्यो फेरीबाट झरेपछि चाहिँ यस्तो थिएन, यस्तो ओत कस्तो मजाले पानी पर्दा नि सजिलो है, पानी पनि नभिज्ने। अब हामी चाहिँ एमटिआर स्टेसनतिर जाँदैछौँ। मेरो छोरी र बुढा चाहिँ अगाडि गइसक्यो, म चाहिँ यहाँ भिडियो लिँदैछु। ए यस्तो बनाएर रहेछ, लन्डन I जस्तो यहाँ पनि रहेछ सेन्ट्रलमा। आजको वेदर चाहिँ एकदम बिग्रेको छ, राम्रो भएन, खराब भयो वेदर। हिजोसम्म राम्रो थियो, अलिकति पानी परेको थियो नि, तर आज चाहिँ दिनभरि पानी देखाएको छ। निकै हिँड्नुपर्ने रहेछ। पहिला पहिला त यस्तो भएर त लाग्थेन। अलि अग्लो मान्छे त ठोकिँदो रहेछ यहाँ, होइन अरे? अलि अग्लो मान्छे त ठोकिँदो रहेछ। हामी अब अन्डरग्राउन्ड ट्रेन लिएर जाँदैछौँ जोर्डनतिर। रस आउनु नभएर कि है के के होला?
अब रस सक्यो होला।
खाली छ त ट्रेन त।
सबै काममा गइसक्यो।
ट्रेन भनेको त प्लेन भनेर सुन्छ, मेरो छोरी उल्टो उल्टो सुन्न लाग्यो। ए आमा, हामी जोर्डन आइपुग्यो, स्टेसनबाट निस्क्यो। अब घरतिर जाँदैछौँ। पानी परेर बिजोग छ आज। जोर्डन बजार हिँड्दैछौँ हामी। ट्राफिक लाइटमा बाटो क्रस गर्दै। पानी परेछ, हल्का चिसो भएको छ। मेरो छोरीको खाने धोको यो ठाउँमा, यो स्पेसली यो रेस्टुरेन्ट हो कि के हो यो, फास्टफुड समथिङ के हो हेर न। हिजोदेखि हेरेको यसले यहाँ खाने भनेको, आज बल्ल यो। अनि अर्को
अनि यो गर्ने टु बार्बिक्यू आइटम होइन, यो के एउटा, अनि अर्को चाहिँ के गर्नु, डिफ्रेन्ट डिफ्रेन्ट गरिदिनु।
यो दुइटा ए त्यो अँ भातै खाने हो। चिकनवाला कुन हो? चिकन हो त्यो हो, ड्याडी खान्छ है।
चिकन र डक छ कि। त्यो चाहिँ पोर्क हो।
अँ अनि अर्को? अनि अर्को
किन नगर्ने त्यो? ओभन केएफसी बक्समा चाहिँ 10 9 10।
खाना वेट गर्दै यहाँ बाउ र छोरी वेटिङमा छ है सबैजना।
त्यो एप चाहिन्छ बर्गर
म लकी रहेछ कि त्यो ड्याडीलाई यो
नमिठोवाला गरेछ।
यो त मैले मगाएँ यहाँ हाल्थेँ।
खाएँ। कस्तो खानु न, हात मासु आउनुहोस् न। अहिले यसो गर्नु त तपाईँले ठुलो पार्छ। तिम्रो निकाल न, यो डगको मासु निकाल न। डग निकाल न, हो त्यो डग। एउटा अलिकति यो चिकन भयो, यो पनि डग एउटा मासु मासु। पहिला हाल्नु त, पहिला भयो।
गराएको छ बाटोमा। चिम्साचुईको नदीतिर आइपुग्यो जस्तो छ। पानी परेछ, छाताबाट हिँड्दै सक्दैन। ए मेरो छातालाई ड्राई गर्नु पर्यो। यस्तो पनि राख्दो रहेछ मलको बाहिर, पानी परेछ। ल जा, मलभित्र बसौँ। कहाँ हिँड्यो बाउ र छोरी?
अब यो दोकानमा जाने हामी लुगा हेर्नु।
लस्ट एन्ड फाउन्ड स्टुडियो पसलको नाम। Turning point by coffee art भन्ने।
ए 20 लाख भन्नाले मेरो 8 लाख आयो क्या मलाई, 2 लाख।
अर्ल ग्रे पाउँदै। यो डिजर्ट के हो नानु? तोफु र के हो नानु?
रिसिट हेर्नुपर्छ। टोफु र के पो थियो।
ल
तर यो केक छ नि कस्तो माइल्ड। त्यो डन डन डन्की भन्ने के हो? डन डन डन्की बनाउँदैछ क्या? सुपर मार्केट हो के हो नानी? हो सुपर मार्केट हो क्या?
डन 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 के भन्नु। डन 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 के।
रहेछ नि।
आजको सपिङ हेर
यहाँ नि यस्तै रहेछ, हेर्ने हो।
अँ, राम्रो रहेछ।
चुङकिङ म्यान्सन। मम्मी नाइट मार्केट जाँदैछौँ जोर्डनको, त्यहाँ गएर खाने हो आजको डिनर। खानेकुरोको स्टलहरू यहाँ रहेछ। पानी परेर बिजोग भएछ। ए यहाँ डेजर्ट पाउने रहेछ नि त, अघिको जस्तै डेजर्ट रहेछ त। यहाँ रहेछ हामीले खालास।
इन्डियन र नेपाली
ए यहाँ मोमो अझै बन्द रहेछ क्या? अँ भाइ, भुजा डम्पलिङ। ए मोमो यहाँ रहेछ नि भाइ, कतिखेर आउने नआउने छ क्या आज?
अन्त अर्ली भयो जस्तो लाग्यो मलाई।
हो र। ए आलु निम्किन समोसा चाट सबै रहेछ।
ओ यो स्टिकहरू लगायो भने नि
स्टिकहरू खाम है। ड्याडी यो नखाने, आउनु त यता। के के रहेछ यहाँ?
यो रहेछ।
चिकन रहेछ, Chicken this one chicken यहाँ।
Chicken candy, chicken 卡头的 chicken wing.
Okay sausage रहेछ।
सब्जी लाने हो।
यहाँ जाने अब। पानी परेछ आज पनि, वेदर राम्रो छैन। यहाँ यो अन्जान व्यक्तिहरू यहाँ बसिरहेको छ दुईजना, बाटो क्रस गर्नलाई रेडी छ। बिहानको ब्रेकफास्टको लागि हामी यहाँ जाँदैछौँ। बस्ने बिल्डिङ चाहिँ यो छेउको यतातिर चाहिँ ठ्याक्क त्यहाँ झ्यालबाट देख्ने हुन्छ यो। अनि यहाँ पनि रहेछ, यहाँ खाने आज हामी के खाने? ए यहाँ रहेछ नि यसो।
$22मा सोमाई र फिस बल छम्पा त्यो दुइटा लगाऊँ।
ए छेउमा मात्रै दुइटा, तिमी ड्याडी एक घन्टा खाने हो?
हामी सेयर गर्ने।
सेयर गर्ने हो।
खाने होला। ए यिनीहरूको भाषामा लेखेछ के हो के हो? अब
के के लिने हो? यो लानु मिठो हुन्छ नि।
चिज ल भयो, म त उयो खानु पर्ला।
होइन, बटर हो, बटर र पाइनएप्पल फ्लेभर के खानु।
नाइ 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 नाइ, मलाई यो लिइदेऊ भयो एउटा चिम्टा यहाँ छ, त्यही खानु पऱ्यो अब।
चिन्ता अबे त्यो खायो भने त
एउटा खान्छु है। तिमी अहिले खाने त्यो?
यो पो खोल्यो।
ए
अनि एउटा यो पनि लानुपर्छ क्या हो।
अहिले खानलाई?
अँ त्यति पुग्छ, त्यति पुग्छ र।
अहिले खानु त्यति खाऊ नि त, अनि बाटोमा खाने। यो देख्यो भने त सबै खानु मन लाग्छ भन्ने।
हेर्नु
माग्नु नि त, दिन्छ नि त खाने भने।
मैले पाउडर लिउँ भनेको मम्मीले फेरि नलिरहनु।
खा अब, खा अब।
दामी छ।
मिठो रहेछ,
खोल।
मिठो रहेछ। आहो ब्रेकफास्ट अब। यहाँ चाहिँ अहिले बन्द रहेछ, नाइट टाइममा मात्रै खोल्दो रहेछ। यहाँ नेपालीको स्टल पनि रहेछ, मोमोहरू चटपटे, चाटहरू चटपटेहरू पाउँछ यहाँ।
त्यो हुन्छ नि त्यो स्पाइडरम्यानले आफ्नो पावर सुरुमा रियलाइज हुन्छ नि, त्यो धारा भाँचिन्छ नि, त्यो के आफ्नो स्ट्रेन्थ कतिको छ भनेर थाहा।
हामी यहाँ वानचाइमा एउटा कफी सपमा बसेर चिया खाँदैछौँ।
यो हट हो नि त।
ठिक छ त।
अनि यो त लेमन टी रहेछ।
त्यो के हो त? ए।
एक्स्ट्रा आयो कि अघि अस्तिको त एक्स्ट्रा आयो क्या, जसले नि एक्स्ट्रा आउँछ।
यो मेरो लेमन टी चिया होला यो हो नि त हट।
लेमन टी?
अँ, सालड, अँ, ठिकै हो।
त्यो के हो? ठिक हो। अनि त्यो एउटा एक्स्ट्रा आयो क्या।
सिरप हो लेमन टीको लागि।
चिनी क्या। ल, मेरो यो के हो? बबल टी होइन यो? आम खिचेको गइसक्यो अगाडि। होइन, यस्तो गरेको मैले। यो बिल्डिङमा चाहिँ 10,000जना मान्छे बस्छ सबै गरेर। अचम्मको बिल्डिङ है, कसरी बनायो होला है यो बनाउँदाखेरि। यो चाहिँ 10,000 मान्छे बस्ने बिल्डिङ। अघि हामी चाहिँ पछाडिको भागबाट खिचेको थियौँ, अहिले चाहिँ अगाडिबाट यो।
खै म छेउमा कम्पेरिजन के, मान्छे यति चाहिएको छ, बिल्डिङ यत्रो छ भनेर।
My God, यस्तो मिठो मिठो देखाएको थियो त, कहाँ मान्छे खत्तम हो नि। पसलको नाम यो ब्यागको पसलको नाम सालाड हो। रातिको भ्यू। हिजो अस्ति पानी परेर खिच्न पाएन राम्रोसँग। हामी अहिले यहाँ मङकोकमा आएको सपिङ गर्नको लागि। आज त पानी परेको छैन, बिहान एकछिन परेको थियो। अहिले त यस्तो राम्रो भयो त, साँझ पख झिलिमिली उज्यालो। जुत्ताको पसलमा जुत्ता
अलिक सस्तो रहेछ कि
जुत्ताको पसलमा हेर्दैछ, जुत्ता हेर्दैछौँ, बनाउँदैछ नि। ल खामा।
तातो छ भाइ, पोल्छ।
खाऊ न, कस्तो रहेछ खाऊ त, फोटो भाँचेर कस्तो रहेछ? पाकेछ?
सेल छ, अलिक नपाए जस्तो के हो।
खाऊ खाऊ, तातो छ? कस्तो रहेछ? गुलियो छ हल्का?
ल ल।
He she it रे खाने ठाउँको नाम, रेस्टुरेन्टको नाम। आइसक्रिम लिन लागेको छ यिनले। कस्तो आइसक्रिम हो?
यो।
ए, यो खालको $13। यस्तो दिने रहेछ है। Thank you.
स्किनीवाला रहेछ। एकछिन झोला बन्द गर्न छ।
खाऊ बा, खाऊ बा, खाऊ बा, खाऊ बा।
समातिदिनु त। It's paper. ठुलो साइज रहेछ।
आइसक्रिम, यो आइसक्रिम। ल खाऊ त, कस्तो रहेछ? मिठो छ?
ल।
Turkish coffee. यहाँ कतातिर नेपालीको स्टल देखेको थिएँ मैले हिजो हो बेलुका आउँदा। नानी यो खाने हो तिमी? ए त चक्लेट ऊ पो रहेछ। कहाँ रे हाम्रो नेपालीको स्टल भएको? यो साइडमा देखेको थिएँ मैले त। के अर्को साइडमा पऱ्यो? खै ए यहाँ रहेछ।
पानीपुरी
पानीपुरी समोसा रहेछ। ल के हो, मनोकामना नेपाली रेस्टुरेन्ट रहेछ हाम्रो बहिनीको यहाँ है। समोसा मोमो। मोमो के को हो बहिनी? चिकन हो? ए ल ल, एउटा चिकन मोमो दिनुहोस् है। तपाईँ के खाने नानी? के खाने? के खाने तिमी?
जोर्डनमा रहेछ हाम्रो नेपाली बहिनीको स्टल, मनोकामना नेपाली रेस्टुरेन्ट रहेछ है। यहाँनिर चाहिँ नजिकै छ, नाइट मार्केटको नजिकै छ हङकङमा, जोर्डनमा है, जोर्डन ठाउँमा।
आइराले हुने खालको।
Oh my God. Welcome. ऐ को ठुलो भाइ, बाहिरबाट त सानो थियो कि कुरो त काटिरहेको त हेर्नु पाउँदो रहेछ नि त भाइ। तर त्यो उहाँ ए मिन्स पाउनु रहेछ नानु, मोमो खानु सिक्यो है। के को मिन्स रहेछ? ओ पोर्कहरू त ड्याडीले खान्न। पानी यता छ कि? वेलकमभित्र पसेको पानी लिनलाई। आए ए नानु, याकुल लाने हो?
अबै कति ठुलो हो यो, ठुलो रहेछ नि, लाने हो र ब्रेकफास्टको खान मिल्छ नि त है।
अँ लिउ लिउ, याकुल लिउ। यहाँ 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 छ नि दुइटा लान। अँ ल
यो यहाँबाट लानु पाउँछ नि।
पाउँछ नि, हो त्यो हो, त्यो ल्याउनु एउटा ल।
ठुलो हो कि के हो?
होइन
यो इक भन्ने रहेछ, लामो खालको
यो योभन्दा याकुल त ठुलो रहेछ।
त्यस्तै
त्यो खाइराखेको कुरा। यो त आइसक्रिमहरू यता रहेछ। अरे अरे के अचम्म है,
लेमन कोक। अनि यो के हो? कोकोला प्लस भन्छ, जिरो सुगर, त्यो नो सुगर ओरिजिनल।
यो लेमन रहेछ भाइ। यस्तो त फर्स्ट टाइम देखेँ।
यस्तो पनि रहेछ कोला।
आउँदैन है यस्तो खालको चाहिँ।
अब यो हेर्नु, स्पार्कलिङ भर्जन रहेछ।
अँ लेमन टी।
त्यो स्पार्कलिङ राइबिना पनि रहेछ, मिल्की।
टोटल 10वटा है।
अँ 10 रहेछ।
10वटा कति जम्मा? 260 मात्रै पऱ्यो है, 2.60 मात्रै पऱ्यो।
अँ
यति सस्तो यहाँ। आज हामी जोर्डनतिर हिँड्दैछौँ। अगाडिपट्टि मेरो बुढो अनि देवर, माइला मेरो अनि छोरी। हामी चाहिँ एमटिआरतिर स्टेसनतिर जाँदैछौँ। ए बिहान यस्तो बेकरीहरू, यस्तो राम्रो बेकरी छ, यस्तो राम्रो पाउँछ यहाँ चाहिँ बेकरी त हङकङमा भन्नै सक्दैछन् है। खानाहरू यहाँ, खाना नै यहाँ पाउँछ, मासुहरू।
ए यसको यस्तै ए यहाँबाट छिर्ने।
यहाँ है एमटिआर स्टेसन,
अँ अँ
जोर्डनको स्टेसन
त्यो नेपाली रेस्टुरेन्टमा पनि भात, चाइनिज भात चलाउनु हुन्छ है।
हो। यतिको दिन ठिक्क छ कि हिँड्नलाई त।
आएर त्यहाँबाट
ल यहाँ हाम्रो डाइरेक्सन देखाउँछ देवजीले।
कहाँबाट भने
मेरो छोरी पनि हो के अरे एउटा टमटम।
T2बाट निस्केपछि सट्ट माथि गएपछि चाहिँ
जोर्डनको स्टेसनबाट हामी जाँदैछौँ।
लेफ्टतिर जाने, त्यहाँबाट ट्याक्क निस्किने बित्तिकै त्यहाँबाट सिधाको सिधा गयो भने दायाँ बायाँ जुत्तै जुत्ता
कुन्तोङको स्टेसनबाट निस्किने बित्तिकै एउटा मल रहेछ। यहाँ फुड कोर्टतिर आउँछ हामी, आउँदै हो। यति मजाको।
यो त यहाँ त एमटिआर रहेछ के चाहिँ, यो एमटिआर हो क्या,
ए हो, फुड कोर्ट यति मात्रै हो?
यहाँबाट चाहिँ
होइन, यहाँ त साह्रो फुड कोर्ट लेखेको चाहिँ केही पनि छैन त। ए माथितिर रहेछ क्या। सोनुको फेभरेट है यो चाहिँ, मेट्रो रोल भन्छ के भन्छ यसलाई।
मात्रै रहेछ है, तिम्रो निकाल।
आजको लन्च हाम्रो फ्रेस मच्छी, कत्रो ठुल्ठुलो।
म फोटो खिच्छु।
मङ्ककमा आएर फेरि खाँदैछन् यिनीले
अच्छा यहाँ त यस्तो लागेको छ भाइ। टिस्यु पेपर यहाँ लिनु।
यो पसलमा है।
यता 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 देखा नि त, यता म फोटो खिच्छु।
ऊ पारि चाहिँ गु भन्ने पसल छ, ट्याक्क त्यसको छेउमा रहेछ।
One cucumber. Crab stick.
के त हाल्ने हो
Cucumber.
ए
啊，凤爪、
And this crab, this one and this one.
海捞、肠仔。
ससेज है त्यस्तो हो फेरि पेट दुखाउँदैन यसले?
धेरै हाल्दैन, मिठो हुन्छ कि मैले पहिला खाँदा मिठो थियो कि केही भएको थिएन।
र सबै सस हाल्ने, स्पाइसी हाल्ने, चिली चिली रे।
Yes, a little, little. Garlic and little bit of chili.
Chilli chilli. या सिउ सिउ, या या सिउ सिउ। चिसो खाने नुडल। घेरौँला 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 छैन र यहाँ घेरौँला यो रहेछ, घेरौँला नरहेछ है नानु यहाँ। यस्तो खालको मात्रै रहेछ घेरौँला त भाइ। तरकारी लिए, घिरौँला, आलु, साग, बेबी खाइलामा है। के के लियो लियो आजको तरकारी यही खाने आज हामी। त कलिलो घिरौँला होइन, घिरौँला कस्तो फ्रेस रहेछ भाइ। अघि त्यहाँ किनिहाल्यो है, यहाँ फ्रेस रहेछ नि घिरौँला त। ए बजेट अस्ति ल्याएको जस्तो होइन खुर्सानी, तर पिरो छ होला नपिरो होला। ए यो अलिकति लिनु पाए त हुन्थ्यो है, तर होस् भयो हामीले खुर्सानी खान्न। यो काँक्रो लानु पऱ्यो भाइ, कस्तो फ्रेस रहेछ। भेजिटेबल्स फ्रुट्सहरू किनेर अब घर जाँदै हो। मेरो छोरीले यहाँ एउटा मार्केट देखाउँछु भनेको छ। यहाँ कन्स्ट्रक्सन चल्दैछ। आज हामी आएको एक हप्ता भयो ठ्याक्कै। यता है सर्लक्क यहाँ सब्जी मार्केट त औ परसम्म छ जोर्डनको।
यस्तो प्याङ्गे।
I don't know.
老婆餅，好，84個半啦，8個半6蚊啊嘛，14個半。
ल ठिकै छ अब।
嚟。
ल जान अब आजको भयो, खाजा पनि किनियो, तरकारी पनि किनियो, अब घर लगेर खाने। घर उ त्यहाँ हो हाम्रो, झोलाको मात्रै। लोकल सुकुटीसँग आलु अनि यहाँ हङकङको घिरौँला अनि लसुनको पात हालेर बनाउन लागेको मैले। साथी जाने एकचोटि हेरौँ न।
जाने हो र?
काउलुन पार्क, काउलुन पार्क हो कि कुन पार्क हो नानी हो? काउलुन पार्क ठ्याक्क अपोजिट अर्को साइडको हो, अर्को साइडमा होइन, अघि हामी आएको अर्को। सरी सरी, ल
यसको खिच्दै फोटो।
के खाने हो यो?
यसो हजुरको क्यामेरा यता लैजानु।
हङकङ म्युजियम अफ आर्टमा आएको छौँ यहाँनिर हामी। जाम आइज नानु। यतापट्टि यस्तो पनि रहेछ, केटाकेटीलाई यसो रमाइलो। पछाडिको ल अब त्यहीँ राखिदिनु हुन्छ। ए त्यो उतै ल्याउनुहुन्छ, यो हातको ल्याउन। Thank you. हामी चाहिँ अहिले स्टार फेरीको छेउतिर छौँ। रातिको दृश्य यस्तो छ, रमाइलो हुँदो रहेछ। साँझमा यहाँ के अरे लाइटिङ देखाउँछ भन्छ, लाइट सो, लाइट सो होइन बेलुका। फेरीमा चढ्नुपर्छ है हामी। हँ? अँ, यहाँ चढ्नुपर्छ रातिको भ्यू हेर्नलाई। ओ त्यो मजाको है त्यो रातो, त्यो रातो हेर्नु कस्तो राम्रो आएको नि, लाइटले गर्दा कस्तो दामी देखेको। वान।
जानुपर्ने होला है।
होइन ठिकै छ। चाहिँ होइन रहेछ क्या।
यो म्युजिक अर्कै हो। गर्नु पऱ्यो।
ल कस्तो क्युट है यहाँको है यो नुडल चाहिँ। वन्तनको सुप खै नुडलको कस्तो छ ट्राई गर्दा यहाँ पोर्क हालेको हुन्थ्यो, नान ब्रेड जस्तै हुँदो रहेछ।
हजुरले तताउँदैछ।
स्ट्रिट फुडमा त्यो मार्केटबाट ल्याएको।
यो चाहिँ
हामी बटरफ्लाई बिच जाँदै गर्दा बाटोमा लिएको भिडियो। नानु के गर्दै हो?
स्नेक मसाज।
म चाहिँ यहाँ मसाज गर्न आँटेको।
गाडीमा
कुन गर्ने होला? कोही कम्फर्ट के हो यो? कम्फर्ट।
निदा होला फेरि त्यहीँ।
ल।
होइन, खाना खाएर त्यो
युकेको लागि चाहिँ it's worth it, तर स्टिल उको लागि चाहिँ अलिकति।
नेपालको लागि त बाटो हेर्नुहोस् न, यस्तो चिल्लो बाटोहरू छ होइन।
यो पुरानो घर रहेछ नि, यो छ नि पुरा यो पहिला
छ नि त।
ए अँ
हो त्यस्तो लाग्यो मलाई।
अँ,
यो हेर्दा घरहरू बिल्डिङहरू हो यार।
स्टोन कटर आइल्यान्ड हो नि यो।
म
अहिले यो छेउमा चाहिँ चाइनाको ठुलो नेभी छ,
के छ यहाँ?
म किन किन यो घर
नेभीको हेडक्वार्टर।
ल हामी चाहिँ तुनमुन आइपुग्यो, बटरफ्लाई भिलेजको नजिक बार्बिक्यू खाने भनेर यहाँ कान्छा बाबाहरूले बोलाएको, हामीलाई इन्भाइट गरेको। आज चाहिँ सबैलाई भेटिन्छ यहाँ। ल दिन चाहिँ अलिकति यता बादलिएको छ, पानी नपरे हुन्थ्यो। डाँडा यहाँको, यहाँ कस्तो राम्रो गार्डन रहेछ। हामी अहिले बटरफ्लाई बिचको यो बार्बिक्यू एरियामा छौँ। हामी कान्छा बाबालाई पर्खिरहेको छौँ। हामी अलिक छिटो आयो, 12 बजे भनेको थियो, हुन त टाइममा आएको हो, तर कान्छा बाबा अलिक ढिलो भयो। हामी वेटिङ गर्दैछौँ। अनि यहाँ मासु पोल्ने ठाउँ पनि रहेछ, कति राम्रो, पहिलाको भन्दा धेरै राम्रो बनाएको रहेछ अहिले त। अनि त्यसमा साइडमा यसो टेबल राखिदिने रहेछ है, कस्तो राम्रो बन्दोबस्त। धेरै वर्ष अगाडि आएको थियो यो ठाउँमा, आज फेरि आउने मौका जोड्यो। आज सबैलाई भेट्ने भयो, हाम्रो इष्टमित्रलाई, कान्छा बाबाको परिवार, नागराज कान्छाको परिवार, अनि मेरो सुषमा सोल्टिनीको छोरी ज्वाइँहरू, त्यहाँबाट हामी छौँ कान्छा बाबाको परिवार। हामी यहाँ वेटिङमा छौँ। हामीलाई माइलाले ड्रप गरेर गयो देवरले, देवरको काम भएको कारणले गर्दा। मेरो छोरी यहाँ बसिरहेको छ। हामी मासु पोलेर यहाँ खाने हो। ओ my God, प्रज्ञाले सरप्राइज दियो नि आज हामीलाई। तैँले छुट्टी कसरी पाइस्? हाँ बाबु?
चेक गर्यो
ओहो, तेरो आमाले त के पनि भन्नु नि त हामीलाई।
यो चाहिँ खतरै झुकायो।
ओहो ल कान्छी आमा यहाँ।
सिधै हेर न, सिधै।
हँ?
उता को आयो फेरि?
ल त्यो त नौट लाग्छ त।
चुप लाएर बस, चुप नभन भनेको त।
कान्छा त आएको छैन होला। ए वा झुक्का
कप्तान साहबले नयाँ जब पाएछ है यहाँ। ल ल आउनुहोस् हजुर,
आजबाट यो नयाँ डेलिभरी जब गरेको।
नयाँ जब हो। ओहो खतरा रहेछ त। होइन अघि एउटा बुढोले लिएर आएको थिएँ कि,
बोराको के हो नि भाइले?
हजुर यो कोइला कोइला खै
कोइला होला नि। ए धेरै चाहिन्छ र कोइला हामीलाई? ए धेरै कोइला नचाहिने पनि त।
त्यही त पाँचवटा मागेको
लेमन टी हो
ल एसिस्टेन्टहरू पछाडि। होइन कान्छा यति धेरै कोइला चाहिन्छ? यति धेरै कोइला चाहिन्छ र? कोइला धेरै हुन्न? हेल्परहरू दुईजना स्पेसली कहाँबाट आएको? युकेबाट आएको, यिनीहरूले हेल्प गर्न यहाँ। ल दुईजना यहाँ, यिनीहरूले हामीलाई सरप्राइज दियो आज, डरलाग्दो।
त्यही त दामी छ मान्छे।
सुविशाल त भन्थ्यो नि हामी जाने आन्टी र प्रज्ञाले सरप्राइज दिन्छ कि के हो भनेको त पक्का।
मैले नानीलाई त शङ्का त लागेको छ त भनेको कि नानु, तिमीलाई शङ्का त लाग्यो जस्तो लाग्छ।
यसले आउँदाखेरि बाटोमा नै भन्थ्यो नि त, बाटोमा आउँदाखेरि यसले आन्टीहरूले दिन्छ कि के मम्मी सरप्राइज त भन्थ्यो क्या भन्न त।
सबै हालिदिउँ है।
ल अब यहाँ मासु पोलिन्छ है। अब
यो त अलि उ भयो है,
बजीले जाने हो सबै, हामी त के गर्यो बजीले गर्छ सबै।
यो त उही लाग्यो त उही निस्किगयो नि त भाँची गयो।
हात काट्ला राम्रोसँग गर। हाम्रो कान्छी आमाले हाल्नुभएको सेलरोटी यस्तो मिठो भन्छ, मजाले खोक्रो भित्र। मिठो। यहाँ आगो सल्काउँदैछ।
होइन, त्यो सेतो मात्रै ल्याऊ भने त्यो कोइला नल्याउ हुन्छ नि, ए के अरे त्यो नल्याउ हुन्छ नि।
के हो आगो सल्काउने तरिका यहाँको यस्तो रहेछ है। यसो दाउरा यस्तो हुँदो रहेछ।
नल्याउ भन्नु कान्छा तिमीहरूलाई। त्यो के अरे त लाग्दै लाग्दैन, नानुको लाग्छ, नानुको।
मसानको डाँडा होइन, त्यस्तो भन्छ त्यो वेदर फोरकास्ट आउँछ नि त।
ल हाम्रो यहाँ चिया पाक्दैछ है।
स्पेसल चिया हङकङको।
पावर स्टेसन होइन।
यहाँ दुईजनाले हामीलाई यस्तो डरलाग्दो सरप्राइज दियो आज।
भिक्टोरिया ट्रामतिर।
कान्छामा त्यो
सबै ठाउँ हामीले के सोचेको थियो भने त्यति बेला चाहिँ अब
कान्छे बा, मेरो बुढो, बहिनी, बहिनी अनि मेरो बिचको चाहिँ मेरो छोरी, यताको मेरो बहिनीको छोरी, दुईजनाले बहिनीको छोरी र बहिनीले आज हामीलाई सरप्राइज दियो। यिनीहरू पनि युकेबाट आएको हो। हामी पनि आएको एक हप्ता अगाडि, हिजो आएको छ यिनीहरू। आज यहाँ के अरे चुनमुनमा चाहिँ बार्बिक्यूको लागि कान्छे बा कान्छे आमाले बन्दोबस्त गर्नुभएको। हाम्रो यहाँ बदैनी आइपुग्यो, बदैनी आइपुग्यो, बदैनी ल ज्वाइँ पनि आइपुग्यो। ए मासु यहाँ पोल्नलाई रेडी हुँदैछ है।
यो चिया चाहिँ किन नउम्लेको मान्छे?
हजुर के अरे
त्यही त। चिया किन नउम्लेको आगोले
होइन, बिस्तारो अब उम्लिन्छ, अब उम्लिन्छ।
उम्लिन्छ उम्लिन्छ। ल हाम्रो स्पेसल सेफले यहाँ पोल्दैछ है मासु यहाँ।
अब यो मासु स्पेसल हुन्छ।
स्पेसल, अब स्पेसल सेफ आएपछि त
तलबाट यो निकाल्ने भयो
होइन होइन उम्लिन लाग्छ।
अब ऊ त गयो क्या हो?
होइन, आशा आशा आज।
सब सौरभ पनि बाबु पनि, नाति केटा सुतेछ उता गड्डीमा।
पहिला राम्रो
ल यहाँ गफ गर्दैछ सबैजना।
खाना नै कतिसँग नमिलेको।
सपनाहरू भर्खर आइपुगेको बुवा सौरभ, ए यहाँ कान्छे बाबा, कान्छे आमा, सुपेक्षा, प्रज्ञा, शान्ति पनि गङ्गा आइपुग्यो। भाइ किसान, ए कृष्ण रे कृष्ण, ल ओहो नि ल छोरा नमस्ते बाबु, नमस्ते। ल ल ल हेलो बाबु,
ज्यू,
ज्यू ल ल ल ल भाग्यमानी भाग्यमानी। ल ए तिम्रो छोरा होइन, तिम्रो उसको छोरा है यो। ल जाउँ न बहिनी, हामी सबैलाई नि कान्छे बा, ल कान्छे बा नमस्ते, ल नमस्ते बाबु, नमस्ते।
मामा
ल
Mommy shark, do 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 do, mommy shark, do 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 do, mommy shark. Grandpa shark, do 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 do, Grandpa shark, do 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 do, Grandpa shark, do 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 do, Grandpa shark. Run away, do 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 do, run away, do do do.
खाइसक्यो सबैजना, यहाँ साँझ पर्यो, हाम्रो यहाँ गफ चल्दैछ।
तर पेन्सन मेरै धेरै छ, किनभने मेरो युकेको नोकरी धेरै छ नि त मेरो, होइन? तर मैले त्यसो भनेर मेरो पेन्सन धेरै छ भनेर चुप लाएर बस्नु त भएन नि, सबैको लागि लड्नु पऱ्यो नि त म त।
हजुर।
चिया ल चाय चाय चाय, गरम गरम चाय।
मेरो त यही छ।
चिनी नराखेर फेरि मन नपर्ने होला दुध हालेको।
होइन नि त, अहिले सेलाएर त्यो खाइदिन्छु।
मिठो हुन्छ नि।
बजेला है।
बहिनीहरूको घर कता पर्यो
यहीँ कतातिर हो?
थाहा छैन? भर्खर भर्खर सरे, भर्खर भर्खर सरेको हो तिमीहरू नानी?
त्यो
ए उता माथि हो, ए डाँडामा। ए कस्तो लागिरहेछ बहिनीहरूलाई?
रमाइलो।
रमाइलो भएछ आज। डरलाग्दो सरप्राइज दियो के अरे,
त्यो म त अचम्मै लागिरहेको छ कि।
मैले सपनै भन्छु, उतै भयो जस्तो फिल भएछ। यहाँ सानो मान्छेले के गर्ने छ?
अब त खानु
हेलो सानो, सानो यता हेर, आए जुनियर यता हेर। हेलो बाबु, ए अब ल हेर हेर,
मैला भयो, डटी भयो, डटी डटी डटी।
बदमास गरेको तिमी।
यहाँ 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 हातमा छ।
ए रहेछ नि ब्लू गर्ल रे।
मिल्छ क्या हाम्रो, होइन? पहिलो कुरो सबभन्दा जति पाउँछ क्याप्टेनले
यो के हो, यो चाइनिज बियर हो? हो कस्तो नौलो नौलो रहेछ त, कहिले पनि देखेको थिएन यस्तो नामको त।
जर्मनी होइन यो? कम्ती
चिया त हर्बल टी, ग्रिन टी जस्तो जस्तो।
ओ बजे उता आयो ज्या।
कालोमा।
चट्टेको हेर न।
बजे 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 बजे।
चु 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 हुन्छ, आ चु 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 हुन्छ है छैन है।
बाई भन्नु, बाई भन्नु, ल हेलो गरिदिनुहोस्, हेलो गरिदिनुहोस्, गरिदिनु।
बाई गरिदियो।
सबै भातहरू आएछ।
कता हाम्रो भात भात पऱ्यो।
मारेर त डेग्लोमा।
बाई बाई सबैजना है, ल बाई बाई, ल बाई बाई, ल ल भेटौँला है, जाउँ न, म फोन गर्छु ल। ल बाई बाई सबैजना, यता पनि बाई बाई होला पहिले। ल बाई बाई, बाई सानो, बाई बाई। खै बाबु बाई बाई गरेको बुबुलाई खै? ए ल बाई बाई रे, ए बाजे
बाई बाई बाबु, बाई बाई।
कति राम्रो है। ल छिटो बाबु, मम्मी र बाजे त झन् छिटो छिटो ल। हामी अहिले मेलोडी गार्डनमा छौँ। बटरफ्लाई बिचदेखि नजिक रहेछ यसलाई। यो एलआरटी कि एमटिआर के अरे एलआरटी हो नि यो?
हो।
एलआरटी होइन, स्टेसनमा छौँ।
यहाँ पर्खेर बसिरहेछ कान्छी आमा अनि बाबु छ, नाति सुतेछ हाम्रो कान्छा बाबा, शबनम, प्रज्ञा, शान्ति, मेरो छोरी, हामी सबै यहाँ पर्खेर बसिरहेको एलटिआर।
मेलोडी गार्डन रहेछ सुलाले। एलआरटी हो कि सुला?
एलटिआर, एलआरटी, एलआरटी घरिघरि कन्फ्युज, अहिले त सबै चेन्ज भएर के कन्फ्युज हुन्छ क्या।
एलआरटी। मेलोडी गार्डन है।
यहाँ पनि ठुल्ठुलो बिल्डिङहरू रहेछ। यताबाट आउँछ, हामी जाने यता। बस पनि जाँदैछ कान्छा भाइ।
बस पनि जान्छ कि।
किन र हो त बाटिन्छ क्या है। ल हामी बार्बिक्यू खाएर चाहिँ अहिले यहाँ फर्किँदैछ घरतिर, युनलोङ जाँदै हो है। आज साह्रै रमाइलो भयो है। यहाँ बाबु सुतेछ, सानो नाति केटा।
है।
युनलोङ आइपुग्यो हामी, झर भयो, झर न झर झर ल झर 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 झर, सबैजना झर झर
अहिले नेपालमा बस्छु।
हिँड्न नानु। ल हामी युनलोङ आइपुग्यो है। पहिला यहाँ बसेको हामी यहाँ होइन, एलआरटीको स्टेसन युनलोङमा आइपुग्यो हामी। ल आइज बाबा हो, ल हिँड बाबा।
770 लाग्नुहुन्छ।
एलआरटीबाट झऱ्यो हामी, बिर्सिरहेको रहेछ।
हजुर त याद
के ल भन्छ यहीँ ल हो।
मान्छे नेपालीले जानेछ, खुसीले जाँदैन।
आज सिउ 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 जानेछ। ल कति मजाले हामी त है एलआरटीबाट झरेर ठ्याक्क यहाँनिर के अरे यहाँबाट निस्किने हो हामी।
होइन,
ए अँ हामी प्लाजा जाने होइन यताबाट। कति साल यस्तो बनाइसकेको छ, कति धेरै चेन्ज भएछ राममा युनलोङ त है। नम र सौरभ चाहिँ गयो हामीलाई छोडेर, घर जानु पर्यो बिचराहरू। Bye bye. हामी चाहिँ यहाँ बिबिक्यू खाएर युनलोङ आएको, कान्छा बाबु घर बस्ने भनेर। यहाँ एकछिन छोरीहरूले चाहिँ बजार घुमौँ भन्छ। हेर यस्तो बनाइसकेको रहेछ युनलोङ त, 24 वर्षमा धेरै चेन्ज भएर चाहिँ हङकङ यस्तो पो बनाइदिएछ है। यस्तो थिएन शान्ति है पहिला, यो प्लाजा थिएन नि पहिला होइन, नयाँ प्लाजा बनाएर छ नि त। आमै यस्तो कति मजा है। एलआरटीबाट झर्ने बित्तिकै यहाँ कनेक्सन गरेर यस्तो राम्रो प्लाजा बनाएर चाहिँ हेर युनलोङमा। यो पनि यो हो मल नै रहेछ, अर्को साइडतिर रहेछ युनलोङमा। मलको यो दोस्रो रहेछ, अघि सुरुमा गएको हामी यहाँ सेकेन्ड फर्स्टमा हामी पसेर निस्क्यो। फेरि पिन वाइतिर हो हाम्रो कान्छा भाइहरू बस्ने, यहाँबाट ठ्याक्कै पुग्दो रहेछ। पहिला यस्तो रिसाइक्लिङ थिएन, हिजो आज यस्तो पनि राखेको रहेछ यहाँ है।
यो 99 फुल हो, मन्दिर हो कि अलिक उता जानुपर्छ।
उताबाट कताबाट पस्यो, उताबाट पनि छ र। पहिला हामीले यहीँ हो र, यहाँ त होइन नि, यहाँ एकचोटि मिया फुपू आउँदाखेरि रोकेर यहाँनिर ट्याक्सीमा चढेको थियो।
होइन होइन, उता कस्तो बनाएको नौ यतातिर बरु चेन्ज भएछ लाना कान्छीमा।
अच्छा ए उता हो। ए
त्यो साइकल त कस्तो चेन्ज गरेछ क्या।
अँ त्यही त, यताबाट जान्थ्यो नि त होइन, यहाँनिर पहिला के त नि हाम्रो सुभिक्षा र म बच्चाहरूलाई लिएर जान्थ्यौँ। ल
पहिला त त्यो टोइलेट त्यो मैला खाने जग्गा थिएन क्या।
त्यो रुख।
ल यताबाट पस्ने। ल हाम्रो यो घरतिर जाने गल्ली यस्तो रहेछ।
म हो क्या कान्छा शान्ति हो क्या, शान्ति हो हाँ शान्ति हो रे भने त्यहाँबाट पछि अनि कान्छा अचम्म लाग्यो फेरि कताबाट आइपुग्यो भनेर।
के आउने त्यो त कल्पनै गरेन नि।
अन्त त्यहाँबाट पछि फेरि तल झरेर नि हाँ कहिले त कसरी आइपुगेछ कस्तो थियो भनेर फेरि तल झरेर ढोका खोल्थ्यो नि त। अनि माथि गयो अनि ए कान्छामा होइन त्यो प्रणित सुत्यो के गर्यो त्यहाँबाट पछि होइन
होइन, हामी त आखे पाखे भयो क्या, न हाँस्ने छैन, न
के हो भन्ने न के भन्ने भन्ने
हो त नि।
हाँस्ने छैन, न खुसी हुने, न के हो, हामी त
अनि
सपना भयो,
सपनै अनि प्रणित त खोइ है त सुतेको थिएन के अरे, म गएर जान्छु है त भन्थ्यो।
सपना भइयो क्या हामी त।
अनि कान्छी माथि जानुभयो त्यहाँबाट डक्टर ए प्रणित प्रणित भनेर बोलायो, त्यो दुई तिनजना त्यसले बोलेन है कान्छामा। त्यहाँबाट पछि बल्ल बोल्यो है। अनि बोलेपछि त्यो कान्छाबाले गएर ए प्रणित यहाँ आइज त, सुटकेस ल्याउनु पऱ्यो यहाँनिर त, त्यो आइज त भनेर बोलाएन। अनि त्यो त उठेर आयो, तल आएपछि म यहीँ उभिएको थिएँ म त यसो गर्दा अनि आएको त त्यो त सरप्राइज भयो त्यो त है बिचरा त्यो पनि। अनि सपना कि पक्कै हो कि होइन होला, त्यो त पछि त्यही भन्थेन,
सपनै भयो त।
त्यो भर्खर निदो आएको
हो कि होइन होला, आएको हो कि होइन होला जस्तो लाग्छ मलाई त भन्दै थियो के अरे। अनि
हामी चाहिँ अब ब्रेकफास्ट खानलाई छ्याङपान खानलाई हिँडेको, बिहान भयो।
उहाँ नानुको यो थियो नि है, यिनीहरू कस्तो यस्तो खालको रहेछ, कुकुर पाराको रहेछ क्या, यिनीहरू तपाईँको झन् धेरै रहेछ।
त्यो 18 नम्बर यतापट्टि हो। यो साइडमा हामी चाहिँ यतैतिर जाँदैछौँ स्याउमाई खानलाई, छ्याङपान खानलाई। मेन रोड यतापट्टि यस्तो देखिन्छ अहिले युलुङ बजार। हामी यताबाट आएको। सब्जी मन्डी, सब्जी मन्डी युलुङको मासुहरू पाउने, सबै पाउने, भेजिटेबल्सहरू, फिसहरू। मिठो पाउँछ भनेर यो गल्ली गल्ली हिँड्दै आएको हामी। तर बहिनीले खै कता हो यता पाउँछ भन्छ। ए यहाँनिर रहेछ यो स्टलमा। यहाँ हो? हाँ यो के हो? ए भात रहेछ होइन? यसले हो तल चिनीको भनेको?
आया।
त्यो भन्छ।
一起找我，哎呀，哎呀，哎呀。
ल हामी तिमीहरू खाएन बाबु? के हो सोयाबिन मिल्क खाएको?
हजुर, हजुरको चाहिँ यो चाहिँ आमाको।
मेरो कुन बाबु? ल अब खाने म त यहाँ। ए आमा मैला रहेछ कि यहाँ त। अब खाइन्छ स्याउमाई, फिस बल के के छ यहाँ। हाफ प्यान्टको त कालो देखेको हो, क्यामेराले हो कि क्या हो? ए खाइयो अब स्याउमाई, छ्याङपान, फिस बल। कस्तो मिठो। मिठो। हाम्रो मर्निङ ब्रेकफास्ट। बाबु के भयो तल बल पऱ्यो तेरो त।
ए तल खस्नु लाग्यो, सिङ्गो खस्नु लाग्यो भने
होइन, त्यो चुइन्छ
यहाँ राख नि त,
त्यहाँ राख न।
त्यो चुइन्छ।
कस्तो छ शुभेच्छा? मिठो छ?
मेरो त
यो यहाँनिर, ए यहाँनिर त यस्तो। ल हामी बसेको पहिला ताम्मी क्याम्पको फ्यामिली क्वार्टर होइन यो?
होइन, यहाँ चिनाहरू तालिम गर्दै रहेछ पर होइन होइन। अनि चाहिँ यस्तो खासमा अल ट्राफिक टर्न लेफ्ट भन्ने छ नि त होइन, मिलिटरीको ट्रेनिङ एरिया रहेछ। अहिले हाम्रो गेट यो हो, मेन गेट होइन। हामी चाहिँ यहाँबाट सिधै पर जङ्सनमा गएर बायाँ लाग्यो भने चिल्ड्रेन स्कुल छ त्यहाँबाट हामी दाहिनेतिर।
हामी पहिला निस्किने कहाँबाट थियो र यहाँ? यहाँबाट होइन, हामी पहिला पछाडिको ब्याक गेट हो र।
यहाँबाट निक्लिने यताबाट नि त, यताबाट निक्लेर जाने हो कि।
यति ठुलो गेट थियो र म त यहाँ।
ह्यात्तेरिका, यो त उनै थिएन।
यो सरहरू चाहिँ यहाँ बस्थे कि जस्तो लाग्छ मलाई यार।
यस, अब है हामी अब तामी क्याम्पको यो माथि अब रेन्ज जाने के अरे वेलफेयर सेन्टरको छेउमा आइपुग्न आँट्यो। मलाई याद आउँछ यहाँ बिस्तारै यहाँ WRVS यो घर, यो घर कि यो दाहिनेतिर यो हो, यहाँबाट यो WRVSहरू बस्थ्यो होइन।
ए अँ
यो पुरानो घर थियो, ऊ भइसकेको छ। यो लाइन हो हामी बसेको, होइन।
ए साझा लाइन हामी सानो
तर हामी चाहिँ यो घरको एन्डमा, यो घरको उहाँ तल एन्डमा के, यो एन्डमा बस्थ्यो क्या हामी है।
साझा लाइन हो कि यो?
पहिला
साझा लाइन होइन, सानो डल्लो लाइन होइन ड्याडी है।
वारेन्ट अफिसरहरू बस्थ्यो।
पहिला चाहिँ
स्याङसीमा आयो हामी पहिला यो उसमा बर्मा लाइन्स हुँदाखेरि यहीँ होइन सपिङ गर्ने ड्याडी?
मैले ल्यान्डमार्क प्लाजा त मेरो पालामा थिँदै थिएन।
थिएन भने
थियो।
अरे बर्मा लाइन्स हुँदाखेरि नजिकको सपिङ गर्ने ठाउँ यो हाम्रो है।
ए थिएन क्या, अलि पछि बनेको।
यहाँ र फ्यान्लिङ जान्थ्यो, फ्यान्लिङ अलिक सानो बजार थियो, यो अलि
साँच्ची शान्ति, तिमीहरू त मामाहरू यहाँ हुने बेला
पनि थिएन नि त यहाँ त, खाली त थियो त यो सबै।
त्यो चाहिँ गभर्मेन्टले नै लिएर उ गरेको छ। अरू चाहिँ आर्मीलाई छोडेको छ, यहाँ चाहिँ गभर्मेन्टले लिएर।
यस्तो बिल्डिङ बनाएको छ, कहिले जमानाको कुरा त हो न त है।
पेन्सिलै राखेको रहेछ मामा यहाँ। म जन्मेको यहाँ हो नि त खासमा।
ताम्मी क्याम्पको एरिया त ए बर्मा के अरे बर्मा लाइन्सको एरिया त सबै यस्तो भएर छ।
कुइन्सिल
उ त्यो माथि त के हो क्वार्टर ए त्यहाँ रहेछ, पुरानो क्वार्टर रहेछ नि त्यहाँ।
यो हेर्नु क्वार्टर, यो हाम्रो पहिलाको पुरानो क्वार्टर हो।
ए पुरानो क्वार्टर फ्यामिली क्वार्टर हो क्या?
सेकङ भिलेजमा आइपुग्यो हामी।
बसिदियो।
पनि नानु यता राइट साइडमा माथि कतातिर मार्केट लाग्थ्यो कि अब खेलिदिउँ न
फ्राइडे मार्केट।
ल ल खानु।
हाम्रो यो।
ओ यहाँको होलीको ल ल शान्ति
ल
ल हो
ल अब
ओके।
वेदरको अब्जर्भेटरी छ, त्यो लाइक त्यहाँभित्र गर्नुपर्ने।
ल टाइमोसनको डाँडामा आइपुगेको छ हामी यहाँ।
ल ल यहाँ बस्नुपर्छ अनि
ल welcome to Tai Mo Shan Country Park भनेको छ।
यहाँ
खाइदिइहाल्नु,
खायो नि।
अझै 10 डलरको 6वटा।
दुईटा छिन खाएँ।
ल यहाँ हामी यहाँ टोइलेटको लागि यसो झरेको थियो, फोटोसोटो खिच्नु पऱ्यो अब।
ल ल तेरोबाट राम्रो छ होला हङकङको। त्यो माथि के हुनु?
ए त्यो त हावा यहाँबाट को छिर्ने?
ल हामी चाहिँ यहाँ टाइमोसनको अझै अलि माथि आइपुग्यो, डाँडाको माथि। अब एकछिन यस्तो वकिङ गरेर हिँड्ने हामी, वकिङ गर्ने यहाँ, वकिङ गर्ने यहाँ।
एकछिन वकिङ यहाँ भिडियो खिच्नु, फोटो खिच्नु राम्रो आउँछ यहाँ।
अघि खाएको स्याउमाई एप्पल काँक्रा पचाउनु पऱ्यो नि, भरे झरझरे छ्याङपान झरझरे खानु पऱ्यो, झरझरेको लागि रेडी बनाउनु पऱ्यो, ठाउँ बनाउनु पऱ्यो। के नदेखेको है बादलले र हल्का। रामजी डाँडा जस्तो लागेन? रामजी डाँडा यता बाटो त रहेछ नि त।
अघि हामी यहाँबाट पसेको होइन र? सर्पको बच्चा होइन यो त?
That means the mother is here.
मरेको कि होइन?
मरेको हो यो। आ भन्छ त।
It could be sleeping.
के होइन, खेल्ने कुरा अरू होइन नि।
होइन, मरेको।
सर्पै हो भाइ, हरि सर्प हो, कति डरलाग्दो। नदेखेको तपाईँहरूले? धेरै बल गर्नुहुन्न, लड्ला फेरि एकैचोटि तल जाला फेरि।
म त यहाँबाट छोडेको, त्यहाँबाट।
जोस गर्नु हुँदैन बाबै।
मेरो बाउ 60-61 वर्ष पनि यस्तो थियो भनेर।
सम्झना हुन्छ भन्नु त।
तेरो बाजे भनेर।
यस्तो थियो।
छोरीहरूलाई।
हुर्की देखाउनुहुन्थ्यो होइन? यताबाट रहेछ नि त माइला हिँड्ने त यी।
हजुर?
यताबाट रहेछ नि त माइला हिँड्ने।
हिँड्ने बाटो त्यताबाट छ अब।
ए, दिन राम्रो भए त कति राम्रो देख्थ्यो होला यहाँबाट।
तल जानु पऱ्यो कि त्यसको लागि।
कता कतिर आन्टी?
चिङ्गी।
ए, चिङ्गी हो।
चुनवानी त पछाडि।
ए।
होइन? चिङ्गी त्यो किन उ त्यो पुल देखेँ नि।
हजुर।
Stone cutter.
यतातिर खास के पर्थ्यो यो ठाउँ यतातिर फेरि?
कुन?
यतापट्टि यति।
यो सेकङ, कामतिन, युल्लुङ भएको यता साइडमा।
के पनि छैन तर। यो साइडमा पर्थ्यो, तर आज बादलले होइन।
सेकङ हेर्न आउँदा।
पिसहरू चाहिँ कता उ जस्तो देखेको भए शङ्कै जस्तो देखेको।
अर्को चिज होइन यो?
यो होइन, यो र यो नानो डिफ्रेन्ट होइन, यो कस्तो छ होइन? यो डढे रहेछ के?
त्यो डढिएको छ।
I think मैले मगाएको यो होला।
एउटै हो के?
एउटैबाट निकालेको एउटैबाट ल्याएको नानु।
सेम हो। यो ओभर कुक भएछ क्या?
पिज्जा।
अँ। ल खायो हुन्छ सबैले। यो कोकोनटवाला खुब खान्थ्यो क्या पहिला पहिला। मलाई कोकोनट खानु मन लाग्यो।
छोरी टिप।
ल, टिप टिप।
ए हो, पहिला पहिला।
खिच न, खिच न।
हामी चाहिँ सेकङको मलाई एलायन्स, टिडिबिजी मलाई एलायन्सको गेटतिर यसो एकछिन हेर्नलाई आउँदैछ। यहाँ सबै कुरा अब चेन्ज भइसकेको छ है।
के हो यो, हस्पिटल हो यो?
मलाई के सुसी, सुसी, म बिमार हुँदा तिमीले ल्याएको यहाँ पक्कै तर सानो
हँ? हो र?
पहिला सानो थियो।
टाउको दुखेर
अहिले यो सब नयाँ बिल्डिङ हो।
ए अँ, यहाँ रहेछ हौ, रहेछ रहेछ हौ। ल, पहिला बसेको हामी यहाँ है। कति महिना बस्यो, धेरै त बसेन है म त। आइडी बनाउने बेलामा आउँदाखेरि बसेको एरिया हेर्न आएको हामी आज हङकङमा।
त्यो माथि बस्थ्यो नि, त्यो के अरे उहरू के, त्यो के अरे देवीहरू बस्थ्यो नि माथि। त्यो बिल्डिङ त यो त कहाँ, यो त घर कस्तो बनाएको छ क्या अन्त।
यो त्यो खुल्ला थियो र यो बाटो? होइन, यो त गल्ली गल्ली थियो नि त, यो त कस्तो फोडे फोडे रहेछ कि सबै यो होइन?
यो घरहरू सबै नयाँ बनाएको लाग्यो।
यस्तो थिएन नि त यहाँ त, यो त खुल्ला थियो नि त, गल्ली गल्ली थियो, यति धेरै खुल्ला थिएन है पहिला त। कस्तो राम्रो बनाएको छ भाइ। कार पार्क थियो त नि यहाँ, के पनि थिएन। यो त सबै फोडेर के के गरेर यतातिर त मैला फाल्ने ठाउँ होइन र? यता डम्पिङ एरिया थियो नि त, यहाँ बिनहरू राखेको थिएन। ए, यस्तो थिएन नानी यहाँ त, यस्तो खुल्ला थिएन।
उ त्यो सिंह देखाएको छ नि, सिंह हो त्यो मन्दिर त पस्ने हामीहरू।
अँ, यो त ओपन स्पेस थियो नि यो बिल्डिङ भएको ठाउँमा त।
थियो त नि।
ए, यसलाई ए त्यो भएर ओपन देखेको छ। यो सबै एरिया ओपन थियो अनि हामी यसै गएर ट्याक्सी ल्याएर हामीले नेपाल जाने बेलामा होइन, अनि गएको नि त अनि।
जस्तो थियो नि, तँलाई याद छैन?
हँ?
कपडा धुन्थ्यो त चिनारीले।
अँ अँ अँ, हो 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 हो, बाफ्रे, कहाँ हो नि, 25-26 वर्ष अगाडिको कुरा नि। ए, अहिले त यस्तो बनाएर सबै बार घर बनाइसकेको छ शान्ति। ए, यो यत्रो ठुलो यो स्पेसलाई त यस्तो बनाइदिएछ अहिले त है।
यो घरहरू कहाँ थियो त नि शिला?
थिएन नि त, यिनीहरू कुनै पनि थिएन। 26-27 वर्ष अगाडि त यो त यस्तो थियो। यहीँबाट त अनि हामी यहाँ पसेको होइन, यहाँ बसेर हामी ट्याक्सी कुरेको नि त नि। अँ ल, रङसङ लगाएर नयाँ बनाएको। यहाँ सबै सबै ठाउँमा यस्तो हुने कि है। यहाँ चाहिँ पस्ने ठाउँमा कस्तो राम्रो फ्रुट राखेको, नक्कली असली हो। उताभन्दा कान्छा भन्दा खुल्ला छ नि त यो बाटो त। कान्छा एरिया नयाँ हो, पहिला भाडा बसेको यहाँ हो नि। नानी, तिमीहरूको फोटो छ नि यहाँ। अँ, यहाँ बसेको थियो क्या, यो घरमा बसेको थियो।
त्यो माथि थियो।
अँ, यो त बेडरुम, यतातिर सिटिङ रुम थियो, किचन। ए, मन्दिर कति राम्रो है। हो त नि, बितेर थिएन। यी यता हो ढोका चाहिँ यहाँ। तिमीहरू यहाँ खिचेछ नि फोटो नानु, यहाँ बस्दा यहाँ फोटो खिचेको छ नि, छ नि, फोटो खिचेको छ नि नानुको। अँ, बाटो क्रस गर्ने पुरानो ब्रिज चाहिँ यो हो। यताबाट हो पारि चाहिँ यो बिल्डिङको पछाडि चाहिँ welcome छ। हामी सधैँ यताबाट हिँड्थ्यौँ बाटो क्रस गर्नलाई। छेउको पार्क यो हो। यहाँ चाहिँ धेरै वर्ष अगाडि एउटा घटना घटेको थियो। हामी यहाँ बच्चाहरूलाई पार्कमा खेलाउन ल्याएको, हाम्रो फुपू बिचरा बसिरहेको थियो, सिक्री नै चोरेर लैदिएको थियो नि यो पार्कमा बस्दाखेरि। चेन्जै नभएछ। कता जाने हामी? क्रस क्रस गरौँ। यहाँ चाहिँ यो पार्क त चेन्ज, यो पार्क त जस्ताको त्यस्तै रहेछ भाइ, केही चेन्ज छैन। यहीँ हो नि त बिचरा फुपूको के सिक्री चोरिदिएको। खेलाउँथ्यो नि केटाकेटी, उतापट्टिको कुर्सीमा हो बिचरा बस्यो। ए यहाँ हो कि उता? ए उतापट्टि हो कुर्सीमा, कहाँ? यहाँ होइन, उता उता हो, यता कुर्सीमा हो, त्यहाँ बसेको। ए यहीँनिर हो, यो कुर्सीमा होइन होइन, उता कुर्सीमा बसेको। ए होइन भाइ, यताको होइन, त्यो साइडमा हो, त्यहाँ बसेको, यहाँ यता बसेको थियो। स्वाट्ट तानेर त पिटिक्कै नागेर गइगयो है। ए होइन शान्ति, ओ त्यहाँनिर हो। यहाँ बसी त केटाकेटी यहाँ खेलेको थियो कि यसमा खेलेको थियो, तानेर त्यताबाट फिटिक्कै नागेर भागेको नि। अनि हामी लखटेर उता गएको है, भरे त बस आइगयो अनि क्रस गर्न पाएन। यहीँ बस्दा हो, यो कुन चाहिँ सिटीमा हो? कामबाट आएको होला मान्छेहरू, भिड छ। राइस हेर त। यहाँनिर बस्ने बहिनीहरू पछिको घर यता हो है। 5 तल्ला छ, यहाँ लिफ्टै छैन है, कस्तो गाह्रो छ नि यहाँ तपाईँ।
म पिसाब गरेर आउँछु है।
कता? भोक लागेर आँखा देखेन क्या छोरीको त्यहाँ। छोरीको मात्रै होइन, सबैको होला। यता के छ रहेछ रहेछ। ल आज झोरझोरीमा सबैजना यहाँ खाँदैछ, रमाइलो गर्दैछौँ हामीले। हाम्रो कान्छे बाबा चाहिँ खै आइपुग्नु भएन अहिलेसम्म। प्रणित र के अरे कोसिस मिस भयो आज। कतिवटा पिस एउटामा 10वटा 12वटा होला है, कति ठुलो रहेछ आमा। यस्तो त पाउँदैछ नि त। यो के हो? हो नि लाने खाने चाइनिजले नेपाली बोलिसक्यो सबै। के भनेछ त्यसले? त्यो त के छ? ए पैसा उता। यो के हो? राम्रो नेपाली बोल्दो रहेछ। मान्छे पनि राम्रो, बोली पनि राम्रो, मिठो। हो अहिले सबै रहेछ, सबै बनाएको रहेछ। यता नि खिच्दिउँ न यिनीहरूलाई नि। ल हामी यहाँ चाहिँ के हो यो साबुदानाको डिजर्ट खान आएको। मेरो छोरी भान्जी थोरै थोरै खाला नि। प्रणितको कसको फोन हो र? मलाई पनि चिया।
Milk coffee.
नानु मलाई पनि चिया।
Another milk tea.
You two milk tea, one coffee.
Three milk tea, sorry. चाहिन्छ पाउडरलाई चाहिँदैन, म्याक्रोनीले यो चम्चाले हुन्छ होला है।
चाहिन्छ नि। त्यही चम्चा।
हजुर, कुन चाहिन्छ?
हो त्यही हो। पानी हुन्छ। मैले पनि हो त्यस्तो गर्थेँ। आजकल त त्यो सुगर घटेपछि पनि खाने सुरु गरेँ।
होइन स्टार्टर हो यो, मेन कोर्स आउनु बाँकी छ।
खान्छ कि मेन कोर्स त अब नुडल आउनु बाँकी छ नि यहाँ। त्यो मैले चाहिँ यहाँ सुगर मेरो छैन लेभलमा आइसक्यो।
यो ब्ल्याक एग।
यो के हो अरे नानु?
यो म्याक्रोनी।
त्यो म्याक्रोनी हो।
अनि ह्याम।
ह्याम, स्विट कर्न अनि अर्को कुराहरू थियो।
अनि यो चाहिँ के हो?
खोइ के हुन्छ? मैले म्याक्रोनी मन नपरेर
यो चाहिँ एग र के हो? एग र लन्च मिट राखेको छ यसमा, बर्गर जस्तो छ त।
मिक्स गरे।
ब्रेकफास्ट है।
पाइनएप्पल बर्गर भन्छ।
हामी आज यहाँ चाहिँ ब्रेकफास्ट खाएर निस्क्यौँ, राम्रो लाग्यो, मिठो रहेछ। मिठो ब्रेकफास्ट, नुडल्सहरू, टोस्टहरू हुँदो रहेछ, एग्स।